प्रभु हमारा कितना महान, देखो हमसे करता है प्यार। प्रभु हमारा कितना महान, देखो हमसे करता है प्यार। Hallelujah, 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 hallelujah. प्रार्थना और विनती ऊपर जाती है, ऊपर लेकर नीचे आती है। प्रार्थना और विनती ऊपर जाती है।
इस्राएलीहरूले धेरै दुःख दिने मानिसहरू को थियो? इस्राएलीहरूलाई कसले बचाए?
परमेश्वरले।
गिदियोनको युद्ध कतिजना मानिस लडे?
300 जना।
गिदियोनको अर्को नाम के थियो?
यरूब्बाल।
युद्ध गर्न उनीहरूले कुन कुन सामान प्रयोग गरे?
भारी माटोको भाँडा, बलिरहेको मसल।
गिदियोन र उनका मानिसहरूले कसरी गरे?
परमेश्वरको लागि र गिदियोनको लागि।
न्यायकर्ता 6को 16।
न्यायकर्ता 6को 16।
म तिमीहरूसँग हुनेछु।
म तिमीहरूसँग हुनेछु।
र तिमीहरूले।
र तिमीहरूले।
मदानीहरूलाई।
मदानीहरूलाई।
एउटा मानिसहरूलाई झैँ।
एउटा मानिसहरूलाई झैँ।
मार्नेछन्।
मार्नेछन्।
आमेन। हुन्छ, आज हामीले एउटा गीत पनि लेख्नेछौँ। तिमी बिना मेरो जिन्दगी सुखको छ। प्रभु, मलाई सधैँ तिम्रो अँगालोमा बाँध्नु। तिमी नै मेरो सहारा हो। तिमी बिना यो जीवन व्यर्थै, व्यर्थै, व्यर्थै छ। तिमी बिना, तिमी बिना, तिमी बिना यो जीवन व्यर्थै, व्यर्थै छ। तिम्रो यो सुन्दर मुहारलाई
सधैँ हेर्न पाऊँ,
हृदयको मुटुमा तिम्रो नाउँको जय होस्। तिमी नै मेरो सहारा हो।
तिमी बिना यो जीवन व्यर्थै, व्यर्थै, व्यर्थै छ।
तिमी बिना, तिमी बिना,
तिमी बिना।
Praise the Lord. अब हामी ब्रदर ओप्नियल भाइसँग यहाँ आयो बाजेकोमा सेवकाईको लागि। Tunah hian baje te inah Sunday inkhawm turin kan rawn kal a ni. Tuni hi Kitam lam kikhawm zo in baje te lam kikhawm dingin ka hung a. Kikhawm zual kau. We come here at the Sangthang for Sunday worship service. Praise the Lord.
हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर, उनको सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्यको हो, अहिलेदेखि।
पवित्र दिनलाई प्रभु, तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुभयो। चर्चमा सेवकाईहरू गरिसकेर पनि प्रभु, यहाँ कान्छा दाजु, बाजे अनि यहाँ दाजुको परिवारमा हामीलाई ल्याउनुभयो, तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु, पास्टरबाट मेरो साथमा प्रभु तपाईँ भइदिनु भयो। अनि आज हामी यहाँ जसरी बाजेहरूको घरमा आउँदै गर्दाखेरि प्रभु, आज हामीले उहाँहरूलाई सुरक्षा आज हामीले भेट्न पायौँ। तपाईँको अनुग्रहद्वारा तपाईँलाई धन्यवाद टक्र्याउँछौँ। यसरी नै प्रभु तपाईँले बाजे कान्छा दाजु यहाँ जतिजना बस्छ उहाँहरूलाई सुरक्षा दिनुहोस्, शान्ति दिनुहोस्। यसरी नै प्रभु तपाईँको अनुग्रह कृपामा यसरी नै राख्नुहोस् प्रभु। अनि प्रभु म प्रार्थना गर्छु प्रभु, अब हामीहरू एउटा छोटो वचन प्रभु आफ्नो छोरा पास्टरबाले हाम्रो साथमा रहिदिनुहोस्। यो वचनद्वारा सुन्ने अनि आफ्नो छोरा पास्टरबालाई पनि प्रभु तपाईँले आशिष दिनुहोस् भन्दै यो मेरो छोटो बिन्ती तपाईँको चरणमा राख्दै माग्छु आशिष सधैँभरि माया गर्नुहुने येशू मसीह तपाईँको नाउँमा।
आमेन। परमप्रभुको वचनले भन्नुभयो, शोक है, चिन्ता कोसकोसँग हुन्छ, दुःख कोसकोसँग हुन्छ, समस्या कोसँग हुन्छ, अशान्ति कोसँग हुन्छ? जुन मानिस यो दाखमधुले मात्छ नि, यो खाएर पिउनेहरू, उनीहरूसँग यस्तो हुन्छ भन्नुभयो। किनभने जब उनीहरूले खान्छ पिउँछ, उनीहरूको आँखामा के आउँछ?
रातो रातो हुन्छ।
रातो रातो देख्छ, हैन?
रातो रातो देख्छ।
यिनीहरूको जीवनमा के हुन्छ भने अशान्ति हुन्छ, समस्या हुन्छ न। उनीहरूको जीवन कहिले पनि शान्ति हुँदैन। त्यसैले गर्दा परमप्रभुको वचनले भन्नुभयो, एफेसीको 5:18 मा, दाखमधुले नमातौ, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरपुरी हो भन्नुभयो। आमेन।
आमेन।
हामी अशान्तिबाट, पापबाट है, र के भन्छ, नराम्रो कुराबाट बाँच्नु चाहन्छु भने हामी संसारको नराम्रो खानेपिनेहरू चाहिँ छोडेर परमेश्वरको पवित्र आत्माको अगुवाईमा भरपुरीमा हामी जीवन बिताउनु पर्छ। आमेन।